राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले सांसदहरूले आफ्नो क्षेत्रको योजना लिएर सिहदरबार धाउनुपर्ने स्थितिको अन्त्य गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको छ। संघीय संसद सचिवालयले बुधबार सांसदहरूका लागि सञ्चालन गरेको संसदीय प्रक्रिया सम्बन्धी जानकारीमूलक कार्यक्रममा अध्यक्ष तिमिल्सिनाले सांसदहरूले योजनाको फाइल बोकेर टेबल चार्नुपर्ने स्थितिको अन्त्य गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको हो। योजना पार्ने र बजेट निकासा गर्ने काममा दौडधुप गर्नुपर्दा संघीय संसदको बैठकमा सांसदहरूको उपस्थिति प्रभावित भएको भन्दै उहाँले त्यस किसिमको पद्धतिको अन्त्य हुनुपर्ने बताउनुभयो। उहाँले आवश्यकता र प्राथमिकताका आधारमा न्यायोचित ढङ्गले योजना र बजेट छुट्याउन सरकारको ध्यानाकर्षण गराउनुभयो। उहाँले भन्नुभयो, सिङ्गो सरकारको ध्यान यतातिर आकर्षित गराउन चाहन्छु। भोलिका दिनहरूमा माननीय ज्यूहरूले फाइल लिएर भर्याङ र कोठा कोठा चढ्ने कुराको अन्त्य भयो भन्ने कुरा दियो भने सुशासनको एउटा नमुना हुनेछ।
हुन सकोस् र आफ्ना योजना आफ्नो क्षेत्रका कुरा एक ठाउँमा राखेपछि पुरा होस्।
पनि टाढा जाँदैनौँ, एउटै परिवार सोच्छौँ र संसद सचिवालय।
एक ठाउँमा आफ्ना योजना आफ्नो क्षेत्रका कुरा एक ठाउँमा राखेपछि पुरा होस्। हुन सक्ने पनि त्यहीँबाट होस्, नभए पनि त्यहीँबाट। हेर्नुहोस् त, एउटा फाइल बोकेर माननीयज्यूहरू मन्त्रालयको तल्लो दर्ता चलानीबाट तला तला भर्याङ चढ्ने कोठा कोठा चार्दै अनि मन्त्रीकोमा पुर्याउनु पर्ने भएन, योजना आयोग भएन, प्रधानमन्त्रीकोमा त्यति गर्दा पनि नहुने यो स्थितिको अन्त्य गर्नु। माननीयहरूले एक ठाउँमा दर्ता गरेपछि त्यहीँबाट सम्बोधन होस्। यसो भयो भने अनि यहाँ बैठक छोडेर बजेट त उता लेखिराखेको छ, यहाँ बसिराखेको छुट्छ कि, मैले एउटा सहसचिवलाई भनिनँ भने छुट्छ कि, कम्प्युटर टाइप गर्ने ठाउँमा पुगिनँ भने छुट्छ कि, त्यो चिन्ता भएपछि यहाँ कसरी हुन सकिन्छ। यसकारण यसलाई सहज बनाउने अलि टाढो पुरानो अनुभवी, उहाँ त धेरै ठाउँमा जानुभयो, योजना धेरै लानुभयो, त्यहाँ कतिपटक गयो भन्ने योजना होइन नि, आवश्यकताले त्यसको न्यायोचित हिसाबले सबै ठाउँको कहाँ कुन कुरालाई प्राथमिकता दिने, हाम्रा नीति के हो, त्यो आधारमा योजनाहरू बजेटहरू छुट्याउने काममा हामी लाग्नको लागि अब अहिले एकजना सरकारको तर्फबाट मन्त्रीज्यू यहाँ एकजना हुनुहुन्छ, उहाँ मार्फत सिङ्गो सरकारको ध्यान यतातिर आकर्षण गराउन म चाहन्छु। भोलिका दिनहरूमा माननीयज्यूहरूले फाइल लिएर भर्याङ र कोठा कोठा चढ्ने कुराको अन्त्य भयो भन्ने कुरा दियो भने त सुशासनको एउटा नमुना हुनेछ। माननीयज्यूहरू विधि बनाउने कुरामा यहाँ ध्यान केन्द्रित आफ्ना योजना आफ्नो क्षेत्रका कुरा एक ठाउँमा राखेपछि पुरा होस् हुन र
उहाँले संसदलाई आवश्यक बिजनेस दिन पनि सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो। संविधानमा नै 3 वर्षभित्र गरिसक्नुपर्ने भनेका विषय जसरी पनि निर्धारित अवधिमा सम्पन्न गर्नुपर्ने भएकाले आवश्यक विधेयकलाई ढिला नगरी संसदमा टेबल गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। संघीय संविधान अनुसारको आवश्यक कानुन अभावका कारण काम गर्न पाएनौँ भन्ने प्रदेश र स्थानीय सरकारको गुनासो सुन्न नपर्ने गरी विधेयक बनाउन उहाँले केन्द्र सरकारको ध्यानाकर्षण गराउनुभयो।
हामी यो समन्वय भएर कामहरू गर्नुपर्ने हुन्छ। आगामी दिनमा त झन्
हामीले बनाउनु पर्ने कानुन, जुन कानुन निर्माण नहुँदा स्थानीय सरकार या प्रदेश सरकार, यो दुईटा तहका सरकारहरूले काम गर्न पाएनौँ भन्ने गुनासो नरहने गरी यो चालु अधिवेशनबाट त्यसमा पनि छिटोभन्दा छिटो ती ऐन कानुनहरू पास हुनुपर्छ। अब त्यो भनिरहँदा त्यो कहिले गर्ने भन्दा सङ्घीय संसदले हामीले गर्नुपर्ने, तर यहाँहरूलाई थाहा छ हामी आफै ती कुरा सुरु गर्न सक्दैनौँ। सरकारको तर्फबाट विधेयक त यहाँ टेबल गरिदिनु पर्यो नि, टेबल गरिसकेपछि हाम्रो ठाउँमा आउँछ र हामी त्यसलाई छिटो सहज प्रक्रियाबाट पास गराउनेतिर जान्छौँ। यसकारण विलम्ब नगरिकन संविधानमा नै 3 वर्षभित्र गरिसक्ने भनेका कुरा 3 वर्ष पुग्दैछ। यसकारण ती कुराहरू र स्थानीय सरकार र प्रदेश सरकारले काम गर्नको लागि सङ्घीय संसदले सङ्घीय सरकारले दिएन कानुन र हामी काम गर्न पाएनौँ भन्ने गुनासो सुन्नु नपर्ने गरी ती विधेयकहरू आउन् र ती काम हामीले छिटो गर्न पाऊँ। खास गरी यो कुरामा यहाँ पनि सरकारले नै सक्रियतापूर्वक ध्यान दिनुपर्ने, लाग्नुपर्ने र ती टेबल गरिदिनुपर्ने हुन्छ।
आभार व्यक्त गर्दछु माननीय कानुन मन्त्रीज्यूलाई। र म
उहाँले सांसदहरूका लागि सञ्चालित जानकारीमूलक कार्यक्रम सरकारको वार्षिक बजेट र कार्यक्रम अन्तर्गत नै भएको भन्दै त्यसबारे विभिन्न दात्री निकायसँग जोडेर टिप्पणी नगर्न सबैलाई सचेत गराउनुभयो।